दर्शकवृन्द, केही महिना अघिदेखि हामी कोरोना भाइरसको डर र त्रासमा बाँचिरहेका छौँ र समयले पनि हामीलाई खास गरी पैदल यात्रुहरूलाई अहिले साथ नदिइरहेको छ। यो हामी सबैलाई ज्ञात नै छ। अहिलेको समय हावाहुरीको समय नै हो, तर कोरोनाको त्रासले देश पुरै लकडाउनको अवस्थामा रहेको यो हामी सबैलाई ज्ञात नै छ। मानिसहरू आवाजात गरिरहेका छन्, पैदल यात्रुहरू आफ्नो गन्तव्यमा कदम चलाइरहेका छन्। यही समयमा देशका कयौँ भूभागबाट दुःखद समाचारहरू पनि प्राप्त भएको छ। कतैबाट चट्याङ लागेर 2को मृत्यु, 3को मृत्यु भन्ने समाचारहरू आइरहेको छ। र आज पनि सिन्धुलीमा यस्तो कुनै समाचार त आएको छैन, तर सिन्धुलीमा पनि भारी वर्षाका साथ असिना पानी परेको छ। जिल्लावासीहरूले लगाएको स्थानीय तरकारीहरू, स्थानीय फलफुलहरूमा केही हदसम्म क्षति भएको छ। जस्तै जुनारको बोटका कोपिलाहरू झरेका छन्, लिचीका फुलहरू भयो, आँपको फुलहरू भयो, प्याज र फर्सीमा पनि केही हदसम्म क्षति पुगेको छ। र सिन्धुली हुँदै पैदल यात्रा गर्ने पैदल यात्रुहरूको जीवन पनि केही हदसम्म अस्तव्यस्त भएको छ। र आजको केही दृश्यहरू यहाँहरूलाई हामी देखाउन चाहन्छौँ।